राजु_बिष्ट पनि इन्फ्लक्स हो। विशेष गरी तामाङ सङ्गठनले चाहिँ त्यस व्यक्तिमाथि कारवाही गर्छ भन्ने म आशा गर्छु। छैटौँ अनुसूची थाप्नुपर्छ, थाप्नुपर्छ, थाप्नुपर्छ भन्दैछ तपाईँहरूले। छैटौँ अनुसूची नथापिकन त यस्तो छ, सुरुवात एउटा माचिसको सिन्काले नै हुन्छ। नमस्कार जय गोर्खा सबैलाई। र म लगायत तमाम जागरुक नागरिकहरू जो जहिले पनि मुद्दाको लागि केन्द्र सरकार, राज्य सरकार, क्षेत्रीय प्रशासनसँग लडी नै रहेको छ निरन्तर रूपले, उनीहरू सदैव चाहन्छ गोर्खा एकता। गोर्खा एकता किन? ताकि गोर्खाले संवैधानिक रूपमा सरकारकोबाट न्याय पाओस् भनेर। त्यसको लागि अझै हामी एक सशक्त भएर अगाडि बढ्नुपर्ने खण्डमा आज जसरी राज्य सरकारले केन्द्र सरकारलाई एउटा चिठी पठायो कि एक दुईवटा समुदायहरू इमिग्रेन्ट्स हो भनेर, पठाउनु त पठायो, तर हाम्रै भूभागको एउटा जनजाति मनुष्यले उसको विकृत मानसिकता फैलायो, सामाजिक सञ्जालमा चिठी चपेटा लेख्यो बङ्गाल सरकारलाई, सिक्किम सरकारलाई, जिटिए सरकारलाई। अनि त्यसमा मलाई त थाहा पनि थिएन यो मान्छे विषय बोल्नु कुनै महत्त्वको विषय होइन, तर यहाँ जातिको कुरा आउँदैछ। बजगाईज्यूले भिडियो सार्वजनिक गरेर के के लेखेको छ, को कोलाई लेखेको छ, सबै त देखाउनु भयो, तर नाम सार्वजनिक गर्नु भएन।
3 दिन अघि मात्रै फेसबुकमा, म कसैको नाम बदनाम गर्न चाहदिनँ, 3 दिन अघि मात्रै फेसबुकमा एकजना व्यक्ति जो अलरेडी ट्राइबल बनिसकेका छन् गोर्खा समुदायबाट, उनले एउटा पत्राचार गरेका रहेछन्। त्यो पत्र चाहिँ जनवरी 11 तारिक 2024 को रहेछ, तर उनले चाहिँ हामीलाई यो 25मा 3 दिन अगाडि मात्रै हामीले, या त उनले डेट 25 लेख्नु ठाउँमा 24 लेखी पठाएका हुन् कि, तर 3 दिन अगाडि मात्रै उहाँको फेसबुकमा हाले है। त्यो पत्रको फेसबुकको मैले स्क्रिनसट राखेर त्यो पत्रको कपी पनि मैले यहाँ प्रिन्ट गरेँ। उनले पत्र लेखेका छन् कस कसलाई भन्दा Honourable Chief Minister West Bengal, Honourable Chief Minister Government of Sikkim है, ममता ब्यानर्जी, प्रेमसिंह गोले तामाङ, अनरेबल चेयरम्यान अनित थापाज्यू र अल इन्डिया तामाङ बुद्धिस्ट एसोसिएसनलाई 4 ठाउँ कपी गरेर उनले यो चिठी लेखेका छन्। मैले नाम भनिनँ कि नाम भन्दा यो सामुदायिक विवादको कुरा हुन्छ। र यो चिठीमा चाहिँ उनले हेडिङबाटै थाहा हुन्छ तपाईँहरूलाई, म पढेर सुनाउँदैछु। Information regarding the encroachment of the Brahmin community on the protection laws of the indigenous tribes of Darjeeling, Sikkim भनेर।
म सार्वजनिक गर्छु आज तपाईँहरूलाई नाम, हेर्नुहोस्। यसमा कुनै पनि जातले चाहिँ अन्यथा नसोचिकन तपाईँहरूले पनि एकदम यसलाई गहनतापूर्वक, विशेष गरी तामाङ सङ्गठनले चाहिँ आजको मेरो कुरालाई सुनेर त्यस व्यक्तिमाथि कारवाही गर्छ भन्ने म आशा गर्छु। किनभने हामीलाई थाहा छ त्यो व्यक्तिपछि कुन चाहिँ जनजाति नेता खडा छ भनेर खोज्दैछौँ हामी। र कुरा छ सामसन तामाङ सेफ भन्ने फेसबुक प्रोफाइलमा छ सामसन तामाङ सेफ। उहाँले एकखेप मात्र होइन, निरन्तर रूपले नै जातिलाई भाँजो हाल्ने पोस्ट लेखेको लेखेकै छ, चिठी चपेटा गरेको गरेकै छ।
हामी भारतमा ब्राह्मण जातिबाटै शोषण भएको हौँ र योभन्दा ठुलो कुरा अरू केही पनि छैन, हैन। अनि यहाँनिर चाहिँ खस जनजातिले चलाकी गरेर उनीहरूले चाहिँ ब्राह्मण बाहुनलाई पनि खस जनजाति दिलाउनु खोज्दाखेरि चाहिँ एउटा कुरो मैले त्यो भारत सरकारलाई पत्राचार गरेको, हाम्रो यहाँको आदिवासी जनजातिहरूको सुरक्षाको लागि सिक्किममा त्यो एउटा स्पेसल एक्ट छ, 371।
एफ जुन चाहिँ एउटा कानुन छ, त्यसमा त छेत्री बाहुन पस्नु सक्दैन, हगि पस्नै सक्दैन। त्यो भनेको त्यो पर्मानेन्टली एक्ट हो, त्यो भनेको भोटेको लागि मात्रै बनिएको कानुन हो त्यो।
के बुझ्नु यसले? यो कुराले गोर्खा एकता आउँछ? जबसम्म गोर्खा एकता हुँदैन, सरकारलाई आराम छ गोर्खाको मुद्दालाई फतेह गरिदिनुमा। अनि यसमा जुन जनजाति मान्छेले उसको विकृत सोच फैलाउँदैछ, यो सुरुवात हो। यसले तुल पक्ड्यो भने जुन चाहिँ छैटौँ अनुसूची थाप्नुपर्छ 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 भन्दैछ तपाईँहरूले, छैटौँ अनुसूची नथापिकन त यस्तो छ। 1921, 31 र 41 साल अनुरूप सम्पूर्ण गोर्खा जनजाति नभइकन छैटौँ अनुसूची थाप्यो भने झन् गैर जनजातिहरूलाई के गर्ला? यो मलाई अहिले फिलहाल लागेको छैन यो मान्छेको पोस्टले, तर अरूलाई खाने बाघले मलाई नि त आउँदो दिनमा खान्छ भन्ने यो डर तपाईँहरूले पनि सोच्नुपर्छ। अनि त्यो मात्र होइन, हिजोको मात्र कुरा हेर्नुहोस्, विकृत मानसिकता कुन हदसम्म पुगेको छ। सिलगढी, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा चाहिँ नेपाली बोल्ने इन्फ्लक्सहरू बढ्दैछ, हाम्रो एथनिक कम्युनिटीहरूलाई खतरा हुँदैछ भनेर फेरि पनि लेखेको छ। भन्नुको मतलब के पहाड चाहिँ अहिलेको कतिपय जनजातिहरूको मात्रै हो? के पहाडमा अरू जातिहरू, अरू इन्फ्लक्सहरूको कुरा छैन? भन्नुको मतलब के राजु_बिष्ट पनि इन्फ्लक्स हो? सामसन तामाङको भनाइ हेर्नुहोस्, आसाम मणिपुरहरूबाट आउने इन्फ्लक्स यिनीहरूले दुई नम्बरी तरिकाले कागजपत्र बनाउँदैछ भनेपछि यहाँ त सिधा सिधा मणिपुरको त राजु_बिष्ट पनि त हो। के राजु_बिष्ट इन्फ्लक्स हो? र यसमा सबै जात गोष्ठीको सङ्गठनले, विशेष गरी तामाङ सङ्गठनले यस विषयमा तुरन्तै कारवाही गरेको हुनुपर्छ। किनभने मलाई चिन्ता छ, सुरुवात एउटा माचिसको सिन्काले नै हुन्छ। यो माचिसको सिन्कालाई सुरुमै निभाएको हुनुपर्छ। अनि प्रत्येक सोसियल मिडिया चलाउनेहरूलाई मेरो निवेदन छ, जुन म कार्य अपनाउँदैछु तपाईँहरूले पनि अपनाउनुहोस्। भविष्यमा मैले गल्ती गरेछु भने म माथि पनि त्यो कार्य अपनाउनुहोस्। कार्य के हो भने यस्तो विकृत मानसिकतालाई सामाजिक सञ्जालमा उसको कुबुद्धि फैलाउने कुनै अधिकार छैन। त्यसै कारण हामीले यसरी प्रत्येकले कम्युनिटी गाइडलाइन भायोलेसन अनुरूप रिपोर्ट गरेर यो मान्छेको एउटा पोस्ट मात्र होइन, टोटल सोसियल मिडिया नै बन्द गराउनु पर्छ। मैले कार्य सुरु गरेँ, तपाईँहरूको पालो।
प्रोफाइलको तिनवटा डटमा थिचेर चाहिँ स्टेप बाई स्टेप कसरी रिपोर्ट गर्नु मैले यो एरोले देखाइदिएको छु, त्यही त्यही थिच्दै जानुहोस्। एक सामान्य रूपमा सबैको रिपोर्टिङ एउटा तरिकाले नै हुन्छ। अनि अन्तमा यो सबमिट गरेर चाहिँ तपाईँले नेक्स्ट गरेर फाइनली डन गरिदिनुहोस्।
किनभने यहाँ विभाजित राजनीति होइन, गोर्खा एकताको सवाल छ, गोर्खा मुद्दाको सवाल छ। त्यसै कारण तपाईँहरूलाई निवेदन, मौन नबस्नुहोस्। आगो लागेको, डढेलो लागेको बेलामा मात्र अत्तालिने काम नगर्नुहोस्। मैले फेरि पनि भने, डढेलो लाग्छ एउटा माचिसको सिन्काले, त्यो माचिसको सिन्कालाई डढेलो बनुन्जेलसम्म प्रतीक्षा नगर्नुहोस् तपाईँहरूले। त्यसै कारण तपाईँहरूले आफ्नो आफ्नो सामाजिक सञ्जालबाट यो टोटल प्रोफाइललाई नै रिपोर्ट गर्ने प्रक्रिया म सिकाउँदैछु, तपाईँहरूले पनि फलोअप गर्नुहोस्। अनि यो मान्छेमाथि हामी सामाजिक सञ्जालकै माध्यमबाट कारवाही गरौँ भन्ने मेरो निवेदन छ तपाईँहरूलाई।
धन्यवाद। जय गोर्खा।